nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असार 8 गते आषाढ शुक्ल तृतीया तिथि तदनुसार जुन 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संघीय अवधारणा बनाउन पहल, 9 बैंकका 20 हाकिमलाई कारवाहीको सिफारिस, हरिवंशले भित्र्याए दुलही शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संघीय अवधारणा बनाउन पहल, 11 संसदीय समिति कांग्रेस शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसले पार्टीका जनजाति नेता तथा कार्यकर्ताको मागलाई सम्बोधन गरेर संघीयता सम्बन्धी अवधारणा बनाउन नेता भीमबहादुर तामाङको संयोजकत्वमा समिति गठन गरेको छ। सो पार्टीले बहुजातीय पहिचान सहितको संघीयतामा जाने अडान नछाडेपछि जनजाति नेता तथा कार्यकर्ताहरूले एकल जातीय पहिचान सहितको संघीयताको पक्षमा पार्टी प्रस्तुत हुनुपर्ने माग गर्दै सभापति समक्ष ज्ञापन पत्र बुझाएका थिए। माग पूरा नभए पार्टी परित्याग गर्ने धम्की दिएका जनजातिहरूको मागलाई सम्बोधन गर्न सो समिति गठन गरेको बताइएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बिहिबार बसेको बैठकले नेता तामाङको संयोजकत्वमा सुझाव समिति गठन गरेको छ। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पार्टी सम्बद्ध जनजातिहरूको मागलाई व्यावहारिक रूपमा के गरेर सम्बोधन गर्ने भन्ने अवधारणा बनाउन समिति गठन गरिएको बताउनुभयो। बैठकपछि संचारकर्मीहरूलाई जानकारी दिँदै नेता केसीले पार्टीको 12औं महाधिवेशनको निर्णय, पार्टीले संविधान सभामा प्रस्तुत गरेको अवधारणा र जनजातिहरूका तर्फबाट प्रस्तुत संघीयता सम्बन्धी मागको अध्ययन गरी ठोस अवधारणा बनाउन समितिलाई जिम्मा दिइएको बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बहुपहिचानको प्रस्ताव एमाले शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले बहुपहिचान तथा साझा नाममा आधारित 7 प्रदेश सहितको संघीयता तथा राज्यको पुनर्संरचना सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटी बैठकमा पेश गर्नुभएको छ। नेकपा एमाले मुख्यालय मदननगर बल्खुमा बिहिबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा एकल जातीय पहिचानका आधारमा राज्यका पुनर्संरचना तथा संघीयतामा जान नसक्ने स्पष्ट अडान सहितको प्रस्ताव पेश गरिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य परशु मेघी गुरुङले एकल जातीय पहिचानको ठाउँमा बहुजातीय पहिचान तथा साझा नामका विविध विकल्पबारे छलफल भएको बताउनुभयो। केन्द्रीय सदस्य गुरुङका अनुसार अध्यक्षको 4 बुँदे प्रस्तावमा समसामयिक राजनैतिक संघीयता तथा राज्यको पुनर्संरचना, जातीय एवं संवैधानिक संकट, सड़क आन्दोलन एवं पार्टीको आन्तरिक व्यवस्थापन रहेका छन्। उहाँले मुलुकको विविधताभित्रको एकतामा ध्यान दिनुपर्ने, जातीय पहिचानलाई सांस्कृतिक, धार्मिक एवं भाषालाई पनि आधार मान्न सकिने बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उपत्यकामा भाइरल प्रभावित, पार्टी छोडेर विचार स्थापित हुँदैन, भित्रै रहेर संघर्ष गर्छौं, एमाले असन्तुष्ट पक्ष र नेपाल र भारतका प्रधानमन्त्रीबीच भेटवार्ता, चाहे जस्तो सहयोग दिन भारत तयार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। भातृ संगठनका बहुमत अध्यक्ष वैद्यतिर शीर्षकका समाचार अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अधिकांश जनवर्गीय संगठनका अध्यक्षले मोहन वैद्य नेतृत्वमा नवगठित नेकपा माओवादीलाई समर्थन गरेका छन्। एकीकृत माओवादीका 19वटा जनवर्गीय संगठन मध्ये 12 संगठनका अध्यक्ष वैद्यका पक्षमा लागेका छन्। यी जनवर्गीय संगठनका अध्यक्षहरूले बिहिबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी नेकपा माओवादीलाई समर्थन गर्ने जनाए। यसरी समर्थन जनाउनेहरूमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको संयोजक जयपुरी घरती मगर, क्रान्तिकारी पत्रकार संघका अध्यक्ष महेश्वर दाहाल, बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष एकराज भण्डारी, राष्ट्रिय उद्योग व्यापार महासंघका अध्यक्ष शिव कटेल, नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका अध्यक्ष तिलक परियार र अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष गुणराज लोहनी छन्। यस्तै अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष रामदीप आचार्य, नेपाल राष्ट्रिय कर्मचारी महासंघका अध्यक्ष रुक्म लामिछाने, नेपाल राष्ट्रिय प्राध्यापक संगठनकी अध्यक्ष तकमा केसी, गणतान्त्रिक खेलकुद संघका अध्यक्ष जयेन्द्र बहादुर चन्द, अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी संघका अध्यक्ष मंगल विक र एकीकृत अखिल नेपाल जनसांस्कृतिक महासंघका अध्यक्ष ईश्वर चन्द्र गेवाली पनि वैद्य पक्षमा छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले लन्डन ओलम्पिक यात्रा पनि गुपचुपमै शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। भिडन्तमा नजाने समझदारी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नवगठित माओवादीका महासचिव रामबहादुर थापा आफ्ना कार्यकर्ताबीच झडपको स्थिति आउन नदिने समझदारी गरेका छन्। पार्टी फुटपछि जिल्ला जिल्लामा कार्यकर्ताबीच झडप हुने देखिएकोले उनीहरूले फोन वार्ता गरी त्यस्तो समझदारी गरेका हुन्। विभाजित कार्यकर्ताबीच झडपको स्थिति आउन नदिन कुराकानी भएको हो। स्रोतले भन्यो, दुवै पक्षबाट भिडन्तमा नजाने समझदारी भएको थियो। अध्यक्ष दाहालले बुधबार मात्रै भौतिक आक्रमणबाट जोगिन आफ्ना कार्यकर्तालाई निर्देशन दिएका थिए। वैचारिक मतभेदका कारण अलग हुनुपर्ने बाध्यता बुझेर कम्तीमा पनि कार्यकर्ताबीच रक्तपात हुन नदिन दुवै पक्षले निर्देशन दिनुपर्ने समझदारी भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लताले गाइन नेपाली संगीतमा शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। कब्जा सरकारी भवन माओवादी खोसाखोसले फिर्ता शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, शान्ति प्रक्रियासँगै माओवादीले कब्जामा लिएको भ्रिकुटी मण्डप स्थित सरकारी भवन प्रहरीले बिहिबार फिर्ता लिएको छ। माओवादी कर्मचारी संगठन रहेको उक्त भवन पार्टी विभाजनपछि दुई पक्षबीच कसले लिने भन्ने विवाद चर्केपछि प्रशासनको निर्देशनमा प्रहरीले ताला लगाएको हो। बिहान 11 बजे कार्यालयमा रहेका नवगठित माओवादीका समर्थकले त्यहाँ रहेको एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको तस्बिर च्यातेपछि दुई पक्षबीच तनाव भएको थियो। मोहन वैद्य समूहले राष्ट्रिय भेला गरी नयाँ पार्टी गठन गरे लगत्तै उक्त कार्यालय कब्जामा लिएका थिए। दाहाल पक्षले पटक पटक खोज्न प्रयास गरे पनि सकेका थिएनन्। पार्टीमा आन्तरिक विवादसँगै माओवादी निकट कर्मचारी संगठन विभाजित भएको थियो। संगठनका अध्यक्ष रुक्म लामिछाने सहित केन्द्रीय समितिको बहुमत वैद्य पक्षको पार्टीमा गएको छ। बिहान 11 बजे कार्यालयमा विवाद सुरु भएपछि प्रहरी खटिएका थिए। प्रहरीले संस्थापन पक्षलाई भ्रिकुटी मण्डप प्रवेश गर्न दिए पनि कार्यालय नजिक जान रोकेको थियो। भिड बढ्दै गएपछि झडप रोक्न परिचालित प्रहरीले काठमाडौँ जिल्ला प्रशासनको निर्देशनमा दुवै पक्षलाई निकालेर कार्यालय तालाबन्दी गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ। 9 बैंकका 20 हाकिमलाई कारवाहीको सिफारिस शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नक्कली कम्पनी खडा गरी पुँजी पलायन गराउने 9 बैंकका 20 शाखा प्रमुखलाई कारवाही गर्न राजस्व अनुसन्धान विभागले राष्ट्र बैंकलाई सिफारिस गरेको छ। त्यस्तै नक्कली कम्पनी खडा गरी 2 अर्ब 89 लाख भारत लगेर सामान नल्याउने 12 भारतीय नागरिक विरुद्ध विभागले अदालतमा मुद्दा दायर गरेको छ। भारतबाट सामान ल्याउने भन्दै उनीहरूले नेपालबाट 2 अर्ब 89 लाख रुपैयाँ पुँजी पलायन गरेका थिए। नक्कली प्रज्ञापन पत्र बनाएर नेपालका बैंकमा नेपाली पैसा जम्मा गरी भारतबाट भारतीय पैसा प्राप्त गर्ने तर सामान नल्याउँदा त्यति ठूलो परिमाणको पुँजी पलायन भएको हो। राजस्व अनुसन्धान विभागले नक्कली प्रज्ञापन पत्र मार्फत भारतीय रुपैयाँ भारु अपचलन गरेको अभियोगमा 12 जना भारतीय नागरिक विरुद्ध जिल्ला अदालत पर्सामा मुद्दा दायर गरेको छ। यति ठूलो रकम अपचलन हुँदा समेत डिमान्ड ड्राफ्ट जारी गर्ने 9 बैंकका विभिन्न शाखाका 20 शाखा प्रमुखलाई बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंक ऐन अन्तर्गत कारवाही गर्न विभागले राष्ट्र बैंकलाई सिफारिस गरेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विभाजन पद र प्रतिष्ठाको लागि शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। रेमिट्यान्सले मुख्य आर्थिक परिसूचक मजबुत शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, देशको वर्तमान आर्थिक परिस्थितिमा सुखद पक्ष वैशाखसम्मका मुख्य आर्थिक परिसूचक मजबुत छन्। दुखद पक्ष सरकार राष्ट्र बैंकका नीतिले भन्दा पनि विदेशबाट आउने रेमिट्यान्सले परिसूचक मजबुत भएका हुन्। बाह्य क्षेत्रबाट आउने रेमिट्यान्समा अत्याधिक निर्भर हुँदा अर्थतन्त्र राष्ट्र बैंक र सरकारको नियन्त्रण भन्दा बाहिर गएको छ। राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको वर्तमान आर्थिक स्थिति सम्बन्धी विवरण अनुसार यो आर्थिक वर्षका 10 महिनामा विदेशी मुद्राको सञ्चितमा ठूलो वृद्धि भएको छ भने शोधान्तर स्थिति हालसम्मकै उच्च छ। वित्तीय संस्थाको बचत पनि बढेको छ। यो वृद्धिमा देशको आन्तरिक आर्थिक विस्तारले नभई बाह्य अर्थतन्त्रबाट रेमिट्यान्सका रूपमा आउने पैसा मुख्य कारण हो भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वर्तमान आर्थिक अवस्था र भारु अपचलनमा नक्कली प्रज्ञापन पत्र प्रयोग 2 अर्ब बिगो दाबी सहित 12 विरुद्ध मुद्दा शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ।
हरिवंशले भित्र्याए दुलही शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, संचारकर्मी तथा रेडियो कार्यक्रम प्रस्तुता पत्नी मीरा आचार्यको निधनपछि एक वर्षदेखि एकल र निराश जीवन बिताउँदै आएका ख्यातिप्राप्त हाँस्य अभिनेता हरिवंश आचार्यले छोरा र आफ्नो समूहका शुभचिन्तकहरूको सल्लाहमा बिहिबार पुनः बिहे गरेका छन्। आफन्त र परिवारबाट लगातार पुनः विवाह गरी घर व्यवहार मिलाउन उनले दबाव खेपिरहेका थिए। हरिवंशले बुटवलकी एकल महिला रमिला पाठकसँग सामान्य समारोहका बीच विवाह गरेका हुन्। हरिवंशले बेलुकी 7 बजे सिन्दूर पोते पहिराई बुढानीलकण्ठको रोज भिलेज कलोनीमा उनलाई भित्राएका थिए। एक छोरीकी आमा रमिला 10 वर्ष अघि श्रीमान गुमाएपछि एकल जीवन बिताउँदै आएकी थिइन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.